भिएस कोड इन्स्टल गर्नु होला। भिएस कोड यो भन्ने हुन्छ हाम्रो। अनि त्यस पछाडि पाइथन भन्ने पनि डाउनलोड गर्नु होला। त्यहाँबाट हजुर बेसिक्स पहिला नआइकन त अगाडि बढ्यो भने त गाह्रो हुन्छ। बेसिक्स चाहिँ चाहिने हामीलाई एमएलमा, एडभान्स चाहिँदैन। हामी यता वेबतिर जाने होइन नि त, हामीले बेसिक्स चाहिँ चाहिन्छ। त्यहाँ अहिले त नम्बर हेर्नु भने पाइथन, पाइलेन्स र पाइथनको डिबगर भन्ने छ नि एक्सटेन्सन। पाइलेन्स पनि राख्दा सजिलो छ, गर्नुभएको होला पहिला। के छ यो पठाइदिइराखौँ। बेसिक्स नोट्सहरू हेर्दै गर्नुहुन्छ के के छ भनेर। हजुर भिएस कोड अनि पाइथन डाउनलोड भन्ने छ। यसरी यस्तो गर्नु, पाइथन डाउनलोड भनेर लेख्नु। हजुर म देखाइदिन्छु पक्नै। ए रहेछ होइन, यो पाइथन यो म पठाइदिएँ तपाईँलाई लिङ्क, यही ग्रुपमा पठाइदिन्छु। अनि भिएस कोडमा चाहिँ हजुर इन्स्टल पनि गर्नु। यहाँनिर एक्सटेन्सन भन्ने हुन्छ, पाइथन, एउटा पाइथन चाहिन्छ। पाइथन डिबगर, पाइथन र पाइलेन्स। पहिला यो भिएस कोड गरिसक्नु, भिएस कोडभित्र छिरिसकेपछि अनि यहाँनिर यो कस्तो साइन हुन्छ, यस्तो खालको एक्सटेन्सन लेखेको हुन्छ यहाँनिर। यहाँनिर गएर चाहिँ पाइथनको डिबगर भन्ने हुन्छ, पाइथन र पाइलेन्स तिनवटा चाहिँ चाहियो हामीलाई। पाइथन डिबगर, पाइथन र पाइलेन्स।
गर्नुभयो? गर्नुभयो डाउनलोड भयो, पाइथन पनि भइसक्यो। सक्नु भएन, भयो होला। अब त्यहाँभित्र गएर चाहिँ यो हिजोको थियो होइन, एउटा फाइल बनाउनु त्यसरी डे वान डट हामी जुपिटर नोटबुकबाट छौँ, आइपिवाइएनबी भनेर एउटा फाइल बनाउनु त day1.ipynb भनेर। यो सबै आउनुभएको थियो भने सजिलो हुन्थ्यो एकैचोटि, भोलि फेरि भन्नु पर्ला। अब डे एउटा जे नाम दिए पनि डट आइपिवाइएनबी भनेको चाहिँ एक्सटेन्सन हाम्रो जुपिटर नोटबुकको आइपिवाइएनबी भनेर हुन्छ। हजुर के भन्नुभयो? एकपल्ट स्क्रिन सेयर गर्नु तपाईँको, मैले मेरो बन्द हेरेँ, हजुरको सेयर गर्नु त एकपल्ट। छैन आएको स्क्रिन सेयर। छैन भएको, कसरी गर्दै हुन्छ? सेयर स्क्रिन अनि त्यहाँबाट इन्टायर स्क्रिन सेलेक्ट गरेर सेयर गर्नु। आएकै छैन अझै पनि। बल्ल भयो। जानु त भिएस कोडमा एक्सटेन्सन डाउनलोड गर्दै हुन्छ, यसलाई ठुलो बनाउनु त, म्याक्सिमाइज गर्नु। अनि त्यहाँ एक्सटेन्सन भनेको चाहिँ एक्सटेन्सनमा सेलेक्ट गर्नु त, त्यहाँ तलको मुनिको त बक्सा बक्सा र लेफ्ट ह्यान्डतिरको लेफ्ट साइडतिरको, हजुर त्यो मुनिपट्टि हो, त्यहाँ क्लिक गर्नु त। अब त्यहाँनिर पाइथन लेख्नु, PYTHON। अब त्यहाँ आउँछ होला एकछिन पख्नु है त। त्यो पाइथन डिबगर दुइटा इन्स्टलमा क्लिक गरिहाल्नु, अर्को पनि। अनि पाइलेन्स भनेर लेख्नु त अब, PYLANCE। एकछिन पख्न आउँछ होला, पाइले अब आयो त्यहाँनिर क्लिक गर्नु त, पाइलेन्समा इन्स्टल हुँदै रहेछ।
त पनि हुँदा केही हुँदैन, इन्स्टल गरिदिनु यसलाई, ट्रस्ट पब्लिसर एन्ड इन्स्टल। सबै इन्स्टल हुँदैछ, सबै इन्स्टल भइसक्यो। पाइथन इन्स्टल गर्नु कि गर्नु भएन गुगलबाट? हजुर, त्यो गर्नुभयो होला, हो त्यो वाला गर्नु भएन, डाउनलोड भइसक्यो, त्यो इन्स्टल पनि भइसक्यो, डाउनलोड गरेर मात्र भएन। इन्स्टल गर्नु त। त्यहाँ क्लिक गर्नु। इन्स्टल पाइथन गर्नु। यस गर्नु, why enter, फेरि यस why. हजुर, ए यो अनलाइन हेल्प अब परेन भयो, यो त अनलाइन रहेछ, सक्यो होला, इन्स्टल भइसक्यो होला। अब यसकोमा जानु त फेरि। हजुर, अब त्यो माथि फाइलमा जानु त, न्यू फाइलमा जानु। ए त्यो होइन, यता अर्को छ नि, अर्को साइडको चाहिँ कपी कपी जस्तो लेफ्ट ह्यान्ड साइडको माथिपट्टिको त फाइल एक्सप्लोरर, अर्को यता साइडको सर्चबाट माथिको मुनिपट्टिको त्यो लेफ्ट ह्यान्ड साइडको क्लिक गर्नु, लेफ्ट ह्यान्ड हो त्यसलाई क्लिक गर्नु त। हजुर, अनि त्यहाँबाट एउटा कुनै फोल्डर बनाउनु त पहिला, यता लाइब्रेरिजमा गएर डेस्कटपमा गएर कुनै एउटा फोल्डर बनाउनु, ओपन गर्नु त। हजुर, आफ्नो बाहिरै डेस्कटपमा जानु। एउटा फोल्डर बनाउनु, एउटा फोल्डर म देखाउँछु ल पहिला, अनि गर्नु त। एउटा अलि आफूले देख्ने दिस पिसीभित्र बनाउनु न। दिस पिसी भन्नाले मुनिपट्टि छ नि, यता लेफ्ट ह्यान्ड साइडको मुनिभित्र। हजुर, त्यहाँभित्र अब कता बनाउने, अब त्योभित्र बनाइदिनु र एउटा फोल्डर, नयाँ फोल्डर क्रिएट गर्नु। त्यहाँ न्यू भन्ने छ छेउमा, न्यूमा गएर उता लेफ्ट ह्यान्ड साइडमा न्यू भन्ने छ, अब नयाँ फोल्डर बनाउनु। अब त्यहाँ एउटा जे पनि नाम दिनु, डेटा साइन्स भनेर, स्पेस नदिइकन गर्नु अनि सजिलो हुन्छ। इन्टर गरिदिनु त हो। अनि यसमा राइट क्लिक गर्नु। हजुर, राइट क्लिक, राइट क्लिक, त्यहाँ ओपन इन टर्मिनल गर्नु त। अब यहाँनिर कोड COD code space dot भनेर इन्टर गर्नु, स्पेस डट, डट मात्र, डट स्पेस लेख्ने होइन, डट मात्र क्या। हजुर, डट, अब इन्टर। अब भिएस कोड खोल्छ यो तपाईँको फोल्डरभित्र। अब यसलाई म्याक्सिमाइज गरेर गर्नु त, एउटा फाइल बनाउनु। हजुर, म्याक्सिमाइज गर्नु पहिला यसमा, त्यहाँ होइन, उता साइडबाटै हो, त्यहाँबाट होइन, त्यो पर त छ नि डेटा साइन्स माथि लेखेको, त्यहाँनिर अब उता त्यहाँ आएको थियो अहिले भर्खर होइन, डेटा साइन्सनेरि गएर हभर गर्नु त त्यहाँ आउँछ। अब त्यहाँनिर छेउमा आयो नि त्यो आइकन्सहरू, त्यहाँ न्यू फाइलमा क्लिक गर्नु। अब day1.ipynb, IPYN, IPYNB, NB, NBB, इन्टर गर्नु त। अब आउँछ यो। सेलेक्ट कर्नल गर्नु त एकपल्ट छेउमा गएर। यहाँ सेलेक्ट, हजुर सेलेक्ट कर्नल भन्ने छ नि त्यहाँ, यहाँ यता राइटतिर छ। त्यहाँनिर अब इन्स्टल गर्नु। यसले जुपिटर इन्स्टल गर्दैछ। हजुर अब इन्स्टल भएपछि पाइथन इन्भाइरोमेन्टमा क्लिक गर्नु। अनि त्यहाँबाट त्यो गरिदिनु। त्यही 3 पोइन्ट मुनि 3.1.4मा 5मा अब बनिँदैछ। यो एकपल्ट बनाएपछि फेरि भोलि गर्नु पर्दैन, यो भोलि आएर सिधै रन भइहाल्छ। यो चाहिँ इन्भाइरोमेन्ट बनाएको भन्ने हुन्छ। इन्भाइरोमेन्ट भनेको चाहिँ हाम्रो केही कुरो इन्स्टल गर्नु पऱ्यो भने त्यही भित्र बस्ने भयो, हाम्रो एक्स्ट्रा बाहिर कहीँ डाउनलोड हुने भएन। कर्नल इन्स्टल हुँदैछ। के छ हाम्रो राजनजी, आज सुरुपल्ट हजुरको हुँदैछ इन्स्टल। ठिक छ, तपाईँको स्क्रिन सेयर बन्द गर्नु त, म सेयर गर्छु, हुँदै गर्छु यो। सो हामीले आज चाहिँ पाइथनको, हजुर म आफ्नै आवाज, हजुर सुरु गर्नु पऱ्यो नि, पर्खेर भएन, भिडियो हेर्नुहुन्छ होला, आउनुहुन्छ होला। यता नयाँ राजनजी आउनुभएको छ, बोल्नु के छ हजुरको, के सुरुपल्ट हाम्रो? ए ए कुन ठाउँमा हुनुहुन्छ हजुर? ए सुर्खेतमा, ठिक छ। के पढ्दै हुन्छ? यसो आइडिया छ केही प्रोग्रामिङको? ए के के डाउनलोड गर्नुपर्छ? भिएस कोडहरू त थाहा छ होला। ए ठ्याक्क आधी घन्टा अगाडि छुट्नु होला तपाईँ, तर केही छैन, फेरि भनिदिन्छु म एकपल्ट। भनेपछि 12 सक्नुभएको भर्खर, साइन्सबाट कि म्यानेजमेन्ट हाम्रो? ए ठिक छ। हजुर सुर्खेत भन्नुभयो, प्रवेशजीको पोखरा भन्नुभयो नि कि कता भन्नुभयो? ए बुटवल समथिङ कि कता? बुटवल। यता सृजनाजी कताबाट हो? ए ठिक छ, यतै पढ्नुभएको 12 पनि साइन्सै हजुर पनि? ए ठिक छ, केही छैन। बायोलोजी म पनि बायोकै स्टुडेन्ट हो पहिला, एआईमा पुगिसकेँ, केही छैन, सिकिन्छ। तपाईँ चाहिँ यता हाम्रो अहिले भर्खर आउनुभएको चाहिँ के गर्नु भन्दाखेरि हाम्रो के अरे राजनजीले सुरुमा यो भिएस कोड भन्ने डाउनलोड गर्नु होला। यो चाहिँ हाम्रो आइडी हो, एउटा कोड एडिटर हो। हामी यसमा कोड राखेर रन गरेर हामी यसबाट रन गर्छौँ। अनि त्यस पछाडि अर्को छ डाउनलोड पाइथन भन्ने छ, पाइथन डाउनलोड गर्नु पऱ्यो हजुरले, इन्स्टल गर्नु पऱ्यो। र इन्स्टलेसन गरिसके पछाडि यसरी पाइथन हाम्रो आउँछ, यो भिएस कोड आउँछ। अनि यहाँ गएर चाहिँ हजुरले एक्सटेन्सन भन्ने देख्न सक्नुहुन्छ। त्यहाँबाट गएर चाहिँ पाइथनको डिबगर, पाइथन र पाइलेन्स भन्ने डाउनलोड गर्नु पऱ्यो हजुरले। अनि त्यो गरिसके पछाडि चाहिँ एउटा एक्सटेन्सन डाउनलोड गर्नु पऱ्यो, day1.ipynb भनेर गर्नु पऱ्यो। यो एक्सटेन्सन आजको सुरुवात हो। किन चाहिँ जुपिटर नोटबुक भन्दाखेरि अलिकति सजिलो हुन्छ हामीले प्र्याक्टिस गर्नको लागि सुरु सुरुमा, त्यही भएर जुपिटर नोटबुक एउटा सेल बाई सेल रन गरेर एक्जिक्युसन गर्न सकिन्छ। अनि त्यसपछि अलि पछि गएपछि हामी .py file run गरेर गर्न खोज्छौँ।
मेन कुरो भनेको प्रोग्रामिङ अब थाहा नहोला हामीलाई, सुरुपल्ट न कुनै प्रोग्रामिङ पढिहाल्छ न के गरेको हुन्छ होइन। सो सुरुमा म एउटा डकुमेन्टबाट गएँ, अलिकति देखाउनु पऱ्यो के छ इन्ट्युसन, थ्योरिटिकल इन्स्टिट्युसन अलिकति के हुन्छ हाम्रो पाइथनको भनेर हेरौँ। कता छ, यसमा छ कि यहाँ छ। मेरो स्क्रिन देखिरहेको छ भने पहिला पाइथन भनेको के हो भनेर हेरौँ। सुरुमा हामीले इन्स्टलेसन सबै गरिसक्यौँ हामीले। सो पाइथन भनेको एउटा हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो जुन सिम्पल चाहिँ पनि छ र रिडेबिलिटीको लागि पनि सजिलो छ भन्ने हुन्छ। यो चाहिँ प्राय एमएलमा युज हुन्छ, डेटा साइन्समा युज हुन्छ, अटोमेसन र वेब डेभलपमेन्ट सबै फिल्डमा प्राय यो युज भइरहेको हुन्छ। र पाइथन चाहिँ किन सजिलो भन्दाखेरि हामी प्र्याक्टिस गर्दै गएपछि एउटा एउटा कम्पेरिजन गर्दै अरू अरू प्रोग्रामिङसँग हेर्दै गयौँ भने पाइथन चाहिँ relatively more easier and it is more user friendly भनौँ कि एउटा बुक लेखेको, बुक पढेको जस्तै तरिकाले गर्न सकिन्छ, त्यस्तरी सजिलो छ। हामीले अब इन्स्टलेसन सक्यौँ, यो पार्ट हो इन्स्टल पाइथन भनेर हामीले सक्यौँ। अनि त्यस पछाडि अब विन्डोज या म्याकबुक छ भने म्याकबुकको लागि इन्स्टलेसन हुन्छ। अनि त्यस पछाडि अब पाइथनको कुन भर्जन छ यो अब टर्मिनलमा गएर हेर्न सकिन्छ, यो पनि भइसक्यो हाम्रो। अनि त्यस पछाडि भिएस कोड हामीले हेरिसक्यौँ र त्यस पछाडि अघि इन्भाइरोमेन्ट बनाउनेदेखि लिएर त्यो पनि उसले बनाइदिइसक्यो। अब इन्स्टल नेसेसरी लाइब्रेरी चाहिँ अहिले नम्पाई अहिले पछि गरौँला। आज चाहिँ अब पाइथन भनेको के हो भनेर जान्छु है त। सुरुमा चाहिँ कोड लेख्दाखेरि यहाँनिर यो कोड भन्ने हुन्छ, यो मार्कडाउन भन्ने हुन्छ। यो मार्कडाउन भनेको चाहिँ टेक्स्ट लेख्ने ठाउँ हो, यो टेक्स्ट राइटिङ पार्ट भन्छ यसलाई। र यो कोड भनेको चाहिँ अर्को सेल यसरी क्लिक गर्नु, यसरी सेल आउँछ। यो चाहिँ कोड राइटिङ सेल हो। यो यहाँनिर सेलेक्ट कर्नल गर्नु, सेलेक्ट भएको छैन भने यसरी यहाँ पाइथन या इन्भाइरोमेन्ट भनेर देखाउँछ, के के इन्स्टल गर भन्छ तपाईँलाई। अघि हाम्रो कसकोमा भन्दाखेरि सृजनाजीकोमा ट्याक्क देखिरहेको थियो, एकपल्ट भिडियो हेर्नु होला अगाडिको अलिकति आधी घन्टा अगाडि अलिक छिटो भने, नत्र भएन, हुँदै भएन भने भोलि फेरि हेरौँला हामी। यसरी भयो। अनि यहाँनिर चाहिँ अब यो जुन मैले यो कोड भनेर सेलेक्ट गरेँ र यहाँनिर यो हरियो भलो यहाँनिर मैले सिम्पल टेक्स्ट मात्र लेखेँ भने यो इरर देखाइदिन्छ क्या पाइलेन्सले। यो चाहिँ अब कोडमा चाहिँ टेक्स्ट लेख्न मिल्दैन, त टेक्स्ट लेख्ने तरिका चाहिँ कमेन्ट्स भन्ने हुन्छ। कमेन्ट्स भनेको चाहिँ केही चिजको यो यस्तो हो भनेर बुझाउनको लागि लेखिएको, जुन एस्टेरिक युज, ह्यासट्याग युज गर्छौँ हामी। ह्यासट्याग लेखिसकेपछि यस्तो हरियो बत्ती बल्छ र यहाँ जति लामो टेक्स्ट लेखे पनि एक लाइनको सिङ्गल लाइन कमेन्ट्स भनेर भन्छौँ यसलाई, सिङ्गल लाइन कमेन्ट्स भनेर भन्छौँ, जसमा चाहिँ हामीले जे लेख्दा पनि त्यो टेक्स्ट कमेन्ट्समा हुन्छ, त्यो कोड भनेर बुझ्दैन उसले। तर अब मार्कडाउन भनेर लेख्नुभयो भने चाहिँ यहाँ जति टेक्स्ट लेख्दा नि भयो, कोड लेख्दा नि भयो, सबै टेक्स्ट फर्मेटमा हुन्छ। मार्कडाउन भनेको हाम्रो बेसिकली .txt format जस्तै नै हो हाम्रो। त्यसोमा गर्दै हुनुहुन्छ होला होइन, केही भयो भने भनिहाल्नु, अड्किनु भएन। सो सुरुमा छ हाम्रो स्टार्टिङ कहाँबाट हुन्छ त भन्दाखेरि पाइथनको भेरिएबल्स भन्ने हुन्छ हाम्रो। पहिला थाहा हुनु पर्यो पाइथनको भेरिएबल्स भनेको के हो भनेर। अब नामै छ भेरिएबल्स। भेरिएबल्स भनेको चाहिँ के होला त यसो सुन्दाखेरि भेरिएबल्स भनेको केही टेक्स्ट फर्मेटको केही चिज होला या त इन्टिजर फर्मेटको केही होला, फ्लोट फर्मेटको केही होला जस्तो लाग्ला। भेरिएबल भनेको सिम्पली एउटा नेमिङ कन्भेन्सन हो, मतलब कुनै चिजलाई चाहिँ हामीले मेसिनको फर्मेटमा भन्दाखेरि स्टोर गर्नुपर्छ भन्छौँ नि, हो त्यही हो क्या। कुनै एउटा अब्जेक्टलाई चाहिँ हामीले स्टोर गर्नु पर्यो भने त्यसलाई केही नाम दिएर मसिनभित्र चाहिँ टेम्पोररीली त्यसलाई डेटा होल्ड गर्नु भनिन्छ हामी। सिम्पल भाषामा भन्दाखेरि पाइथन भेरिएबल भनेको स्टोरेज हो हाम्रो, एउटा यस्तो खालको कन्टेनर, it is a हाम्रो के हो त? कन्टेनर हो that store the data, that holds the data, जसले डेटालाई चाहिँ होल्ड गरेर राख्छ, टेम्पोररीली भनिन्छ। डाटालाई चाहिँ टेम्पोररीली उसले केही समयको लागि होल्ड गरेर राख्छ भन्ने हुन्छ। एक्जाम्पल जस्तै मैले अब नम्बर भनेर राखेँ नि, नम्बर भनेर राखिसकेँ, यो एउटा के भयो त? नाम भयो, यो एउटा भेरिएबल भयो। इक्वल्स टु 10 भन्यो भने के हुन्छ त? यो नम्बर भन्ने एउटा नाम हो, यो नामले चाहिँ 10 भन्ने अङ्क होल्ड गरेर राखेको छ भन्ने हुन्छ पाइथन भेरिएबल्स भनेको। अब त्यो पाइथन भेरिएबल्स अब फेरि यहाँ हेरौँ। अघि मैले भने यहाँ अलिकति टेक्स्टमा बुझौँ। अघि मैले कमेन्ट्सको बारेमा भने नि, सिङ्गल लाइन कमेन्ट्स भन्ने हुन्छ, यसरी ह्यासट्याग भनेर लेख्नुभयो भने यो चाहिँ कमेन्ट्समा भनेर बुझिन्छ। यसले चाहिँ के भन्छ त भन्दाखेरि इग्नोर गर्छ कोडमा लेख्दाखेरि कि यो लाइनको काम के हो त भनेर बुझाउन सकिन्छ हामीले। यो अहिले एकछिनमा हेरौँ। अब त्यो भेरिएबल्स बुझ्नु अगाडि अपरेटर्स भन्ने त हामीले थाहा होला, एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन। अब यो मोडुलसले चाहिँ पाइथनमा आएर यसलाई पर्सेन्टेज भन्दैनौँ हामी, यसलाई मोडुलस भनेर भन्छौँ हामी। पाइथनमा पर्सेन्टेजलाई हामी के भन्छौँ? मोडुलस भनेर भन्छौँ। मोडुलसले चाहिँ के गर्छ त भन्दाखेरि यसले रिमाइन्डरको भ्याल्यु दिन्छ। जस्तै 4 डिभाइड बाई 8 गरियो भने 4 1 जा 4, 4 2 जा 8 हो नि, 4 2 जा 8 भयो, 8 र 8 0 हुन्छ नि, यसको रिमाइन्डर यो हो कि होइन? 0। सो यसको रिमाइन्डर 0 आयो। तर 9 डिभाइड बाई 4 गर्दाखेरि 2 पोइन्ट समथिङ आउँछ, त्यसको रिमाइन्डर अभियसली 1 आउला। 4 2 जा 8, 8 माइनस 9 माइनस 8 1 हुन्छ। सो रिमाइन्डर क्यालकुलेट गर्छ यो मोडुलसले चाहिँ के गर्छ त? रिमाइन्डर भनेर याद राख्नुपर्छ। एउटा यस्तो दियो भने डिभाइड हो, दुईवटा यस्तो छ भने डिभाइड भन्दैन त्यसलाई, फ्लोर डिभाइड भनिन्छ, त्यसलाई फ्लोर डिभिजन भनिन्छ। रिटर्न the integer part, जस्तै 2.5 आयो भने त्यसको इन्टिजर पार्ट के हो त? त्यो मात्र रिटर्न गर्छ फ्लोर डिभिजनले चाहिँ। हाम्रो फ्लोर डिभिजनले के गर्छ त? त्यसको पर्सेन्टेज पार्टलाई नेग्लेक्ट गरेर त्यसको इन्टिजर पार्टलाई रिटर्न गरिदिन्छ। अब अनि इन्टु मात्र गरियो भने त्यसले मल्टिप्लिकेसन गर्छ, 2 4 जा 8 भनेर। तर पाइथनमा आएर 2 इन्टु इन्टु 4 गरियो भने यो एक्सपोनेन्सियल अपरेटर भनेर भन्छौँ। मतलब यो दुईटा यो जुन मल्टिप्लिकेसन साइन छ नि, त्यो भनेको चाहिँ त्यसको पावर हो। 2 इन्टु इन्टु 4 भनेको 2 को पावर 4 को हो भनेको बुझाउँछ उसले। यसलाई के भन्छौँ हामी? एक्सपोनेन्सियल पावर भनेर भन्छौँ, एक्सपोनेन्सियल भन्छौँ। यी सबै केमा पर्छ त? हाम्रो आर्थमेटिक अपरेटर्समा पर्छन्। केमा पर्छ यी सबै? आर्थमेटिक अपरेटर्समा पर्छ यी सबै। बुझ्नुभयो नि के रहेछ प्लसको काम, माइनसको काम, मल्टिप्लिकेसन काम। त पहिला भेरिएबल्समा छिर्न अगाडि यो टर्म्सहरू बुझ्नु पर्यो। यो त एडिसन थाहा छ हामीले, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन। अब मोडुलस भनेको के हो यो बुझ्नु पर्यो, नयाँ कुरो आयो। अनि दुईटा डिभाइडवाला साइनको काम के हो, दुईटा मल्टिप्लिकेसनवाला साइनको काम के हो त, पहिला त्यो बुझ्नु पर्यो। बुझ्नुभयो होइन सबैजनाले? यो अहिले गर्छौँ हामी बिस्तारै। अब अर्को छ हाम्रो कम्पेरिजन अपरेटर भनेर भन्छौँ। नामै छ कम्पेरिजन अपरेटर, कम्पेयर गर्ने क्या, त्यो हो कि होइन त भनेर। These operators compare the two values and return true or false भनेर हुन्छ। त्यो हो कि होइन, ट्रु अर फल्समा कुरा गर्छ यसले। यदि एउटा मात्र इक्वल्स टु आयो भने त्यसलाई असाइन गरेको भनिन्छ भ्याल्यु। जस्तै म्याथमा पहिला let b equals to x भनेर गर्थ्यौँ नि, मतलब बीलाई चाहिँ हामीले एक्स मानेको जस्तै बीको value b equals to 10 गऱ्यो भने के हुन्छ, बीको भ्याल्यु 10 हो भनेर माने जस्तै त्यो कन्सेप्ट लाउनु र छिटो बुझिन्छ कि। अब बी इक्वल्स टु 10 भनेको यो इक्वल्स टु भनेको चाहिँ के हो त हाम्रो असाइन अपरेटर भनेर भन्छौँ। असाइन अपरेटर जसले चाहिँ बीको भ्याल्यु चाहिँ 10 हो भनेर होल्ड गर्थ्यो नि, हामीले जुन 9 10 मा एउटा इक्वेसन बनाउँथ्यौँ हो त्यही नै हो। यहाँ बी भनेकै भेरिएबल छ अब। अनि त्यहाँबाट बी, यो एउटा बी भेरिएबल हो, बी इक्वल्स टु 10 गर्दा त बीको भ्याल्यु 10 हो भनेर भन्छ, तर b equals to equals to 10 भयो भने चाहिँ के गर्छ त, इक्वल्स टु बीको भ्याल्यु 10 हो कि होइन भनेर चेक गर्छ। अब इक्वल्स टु इक्वल्स टुले बीको भ्याल्यु चाहिँ 10 हो कि होइन भनेर चेक गर्छ।
अनि त्यस पछाडि अब not equals to भन्ने त अब बुझिहाल्नुभयो। यो नट भनेको फेरि यहाँ पाइथनमा नटको साइन यस्तो हुन्छ, एक्सक्लामेटरी साइन र इक्वल्स टु दिनुभयो भने not equals to भनेर भन्छौँ, र एक्सक्लामेटरी मात्र दिनु भने यसलाई नट भनेर भन्छौँ। अभियसली फिजिक्सतिर त अपरेटर्सहरूको बारेमा पढ्नुभएको होला, एन्ड अर होइन, त्यस्तो सबै आउँछ हाम्रो। यो not equals to भनेको चाहिँ बीको भ्याल्यु चाहिँ not equals to 10 भनेको, यो त बुझिन्छ। अब ग्रेटर देन पनि बुझियो, लेस देन पनि यो त हामीले गरिरहेको हो। अनि greater than or equals to, less than or equals to, यस्ता यस्ता अपरेटर चाहिँ हाम्रो युज हुन्छ। अब यहाँनिर सबै युज हुन्छ हाम्रो। अब अर्को छ लोजिकल अपरेटर्स। यो त हामीले सानैदेखि 9, 10 देखि नै पढिआएको, जसले चाहिँ के गर्छ त एउटा कन्डिसनल स्टेटमेन्टमा चाहिँ भ्याल्युलाई चेक गर्ने काम गर्छ। एन्डले अब म्याथमेटिक्समा अरू बेला पढ्दाखेरि साइन्समा एन्डको काम के थियो, यदि दुइटै कन्डिसन ट्रु भयो भने मात्र रिजल्ट ट्रु आउँथ्यो कि आउँदैन थियो, यहाँ पनि त्यही हो। अर्को काम के हो, एउटा कुनै ट्रु भयो भने अरू सबै कन्डिसन ट्रु नै हुन्छ। अब नट भनेको छ यस छ भने नो, नो छ भने यस, रिभर्स, त्यही नै हो। यहाँ पनि कन्सेप्ट त्यही हो, बुझियो नि। कम्पेरिजन अपरेटर र लोजिकल अपरेटर्स। सुरुमा इक्वल्स टूको काम के हो, इक्वल्स टु not equals टूको काम के हो भनेर बुझियो नि, बुझ्नु भएन हाम्रो राजनजी, सृजनाजी, तपाईँले त बुझ्नुभयो, उता सृजना दी हजुर। अब यो दुईटा पढिसकेपछि अब मैले यता आएर यहाँनिर कोडमा गएर अब मैले बी इक्वल्स टु 10 भन्यो भने के भयो त, बीको भ्याल्यु 10 रहेछ भन्ने बुझियो। अब यो बी के हो त हाम्रो, बी is a variable हो। अब बी भेरिएबल हो जसले चाहिँ which store the data 10 value, 10 भन्ने भ्याल्यु चाहिँ उसले डेटालाई होल्ड गरेर राखिरहेको छ भन्ने बुझियो। अब भेरिएबल्स भनेको चाहिँ त्यो हो, which store the data 10 value भनेर भयो। अब यो त हामीले के गर्यौँ, स्टोर गऱ्यौँ। यसलाई रन गर्नको लागि सिफ्ट र इन्टर गर्नुभयो भने यसरी यहाँ राइट टिक आउँछ। सिफ्ट र इन्टर थिच्नु एकैचोटि, सिफ्ट र इन्टर। अब बीको भ्याल्यु त 10 छ, त्यो स्टोर भयो बीमा। अब हामीले त्यसलाई सो गर्नु पर्यो, आउटपुट देखाउनु पर्यो भने के गर्छौँ, पाइथनमा प्रिन्ट भन्ने एउटा फङ्सन छ र भेरिएबलको नाम के हो त, बी हो। सो सिफ्ट इन्टर गर्नुभयो भने बीको भ्याल्यु कति रहेछ त, 10 रहेछ भनेर यसरी आउटपुट सो हुन्छ। B is a variable that store the 10 value and print फङ्सनले चाहिँ के गर्छ त, print the value of b variable भन्ने हुन्छ। आज अलिक स्लो छ, भोलि अब प्र्याक्टिस गर्नु, भोलि अलिकति हामी जान्छौँ अनि त्यसपछि बिस्तारै जान्छौँ। ठ्याक्क रियल टाइममा गर्नु है, अनि मात्र बुझिन्छ, सुरुबाट गर्दै हुन्छ भने। बीको भ्याल्युलाई चाहिँ अब स्टोर गऱ्यौँ हामी 10लाई बीमा भनेर त स्टोर गऱ्यौँ। अब त्यसलाई प्रिन्ट गर्नु छ भने के गर्छौँ त हामी, प्रिन्ट भन्ने फङ्सन युज गर्छौँ हामी। त्यो प्रिन्ट भन्ने फङ्सन युज गरिसके पछाडि चाहिँ के गर्छौँ त, अब बी भन्ने भ्याल्यु चाहिँ यसले देखाउने काम गर्यो। यो प्रिन्टको काम के अरे त, एउटा यस्तो फङ्सन हो जुनले चाहिँ भेरिएबलमा के स्टोर गरिएको छ त, जहिलेको लागि यो याद राख्नु पर्यो, त्यसले चाहिँ आउटपुटलाई सो गर्ने काम गर्छ भन्ने हुन्छ प्रिन्टले। यो भयो हाम्रो भेरिएबल्सको कुरो भयो। बुझ्नुभयो नि भेरिएबल्स भनेर के रहेछ, भेरिएबल्सको काम के रहेछ, यो बुझियो। अब भेरिएबल्स भनेर इक्वल्स टु भनेको के हो त, हाम्रो असाइन गर्ने एउटा अपरेटर भयो इक्वल्स टु भनेको। अब फेरि यसले भेरिएबल्सले अब लाग्ला कि यसले नम्बर मात्र स्टोर गरिएको छ भनेर। अर्को हुन्छ हाम्रो स्ट्रिङ भनेर, जुन टेक्स्ट फर्मेटको डेटा हुन्छ नि, त्यसलाई चाहिँ हामी के भन्छौँ त, स्ट्रिङ भनेर भन्छौँ। के भनेर भन्छौँ, स्ट्रिङ भनेर भन्छौँ। त्यसलाई स्ट्रिङ डेटा टाइप्स भनेर भन्छौँ।
र त्यसको लागि तपाईँले अब नेम इक्वल्स टु भनेर आफ्नो नाम, अब इन्टिजरलाई त हामीले सिधै लेख्न पायौँ, तर कुनै टेक्स्ट फर्मेट छ भने जहिले पनि हामीले कसरी लेख्नुपर्छ त, यो दुईटा डबल कोटेसनभित्र लेख्नुपर्छ हामीले। जुन डबल कोटेसन यो कमा जस्तो छ नि माथिपट्टि देख्यो भने हो, त्यो भित्र चाहिँ हामीले के लेख्नुपर्छ त, त्यहाँभित्र हामीले टेक्स्ट लेख्नुपर्छ। तपाईँले 9 लेख्न नि मिल्यो भित्र, तर यो 9 भनेको चाहिँ फेरि स्ट्रिङ भनेर भनिन्छ, त्यसलाई टेक्स्ट फर्मेटमा बुझ्छ उसले। नम्बर लेख्नु छ भने सिधै लेखिन्छ। यदि कुनै टेक्स्ट लामो या कुनै एउटा टेक्स्चुअल फर्मेटको डेटा छ त्यसलाई स्ट्रिङ भनेर भन्छौँ हामी पाइथनमा। त्यो लेख्नु पऱ्यो भने यो डबल कोटेसनभित्र यसरी लेख्छौँ। अब यो भेरिएबललाई प्रिन्ट गर्ने तरिका त उही हो, एनएमई नेम भनेर लेख्छौँ, यसरी अब प्रिन्ट हुन्छ यो। यसलाई के भन्छौँ त, यो भित्र लेखेकोलाई भेरिएबलले चाहिँ स्ट्रिङ डेटालाई होल्ड गरौँ भन्छ। यो भेरिएबलले चाहिँ के गर्यो त, स्ट्रिङ डेटालाई चाहिँ होल्ड गरौँ, असाइन गऱ्यौँ हामीले भ्याल्यु भनेर भनिन्छ। यहाँ पनि देख्न सक्नुहुन्छ एकपल्ट। Variables and data types. In Python, variables are used to store the data. You can think of a variable as a box where you store something like a number or name. Data types tells Python what kind of data you are storing भन्ने हुन्छ। अघि हामीले नम्बर लेख्यौँ, त्यसलाई इन्टिजर डेटा टाइप्स भनेर भन्छौँ। अब मैले यहाँनिर 10 के गरेँ त, 10.52 यसरी लेखेँ अनि गरेँ र यसरी मैले अब पोइन्ट भ्याल्युलाई लेखाएँ नि। यो पोइन्ट डिजिट जुन डट पछाडि आएको डेसिमल डिजिट र होल नम्बरलाई हामी के भन्छौँ, फ्लोटिङ डेटा टाइप्स भनेर भन्छौँ, फ्लोट डेटा टाइप्स भनेर भन्छौँ। यसले चाहिँ float data types, FLOAT, float data types भनेर भन्छौँ हामी त्यसलाई। यो फ्लोट डेटा टाइप र इन्टिजर डेटा टाइपमा के फरक छ त भन्दाखेरि इन्टिजर डेटा टाइपले नम्बरलाई मात्र होल्ड गर्छ, त्यसले डेसिमल डेटालाई, डेसिमल डिजिट्सलाई होल्ड गर्दैन। तर फ्लोट डेटा टाइप्सले चाहिँ के गर्छ त, डेसिमल डिजिट्सलाई पनि होल्ड गर्नेमा हेल्प गर्छ, यसले काम गर्छ फ्लोटले पनि। यहाँ देखियो नि अघि बीको ठाउँमा 10.5263 भनेर मैले राखेँ र त्यसलाई प्रिन्ट भी भनेर गरेँ भने त के भयो त, डेसिमल डिजिट्स पनि उसले प्रिन्ट गर्नुमा काम गर्यो। यहाँ त्यही छ। अब स्ट्रिङ भनेको नि बुझियो। अब बुलियन भ्याल्यु भनेर बुलियन भ्याल्यु भनेर काहीँ न काहीँ सुनेको होला। अर्को डेटा टाइप्स हुन्छ हाम्रो बुलियन डेटा टाइप्स भनेर भन्छौँ हामी, बुलियन डेटा टाइप्स भनेर भन्छौँ, जसमा चाहिँ ट्रु अर फल्स मात्र हुन्छ, किवर्डै युज हुन्छ। यहाँनिर छ नि ट्रु अर फल्स भनेर। र त्यसको लागि चाहिँ तपाईँले अब हेलो इक्वल्स टु ट्रु भनेर लेख्नु त, त्यसलाई अब प्रिन्ट हेलो गर्नु, ट्रु नै प्रिन्ट गरिदिन्छ उसले। यो ट्रु भनेको स्ट्रिङ होइन, यो चाहिँ के हो त, बुलियन डेटा टाइप्स हो, पाइथनमा अलरेडी छ बुलियन डेटा टाइप्स हो भनेर ट्रु या त फल्स लेख्ने दुइटामा एउटा। तर फेरि ट्रु टी स्मल लेख्यो भने त्यो पर्दैन नि, फेरि त्यो इरर देखाउँछ, ट्रु डिफाइनै छैन, क्यापिटल टी ट्रु त्यो चाहिँ डिफाइन छ हाम्रो बुलियनमा दुईटा, यो याद राख्नु पऱ्यो हामीले बुलियन डेटा टाइप्समा। यसलाई के भनिन्छ, बुलियन डेटा टाइप्स भनेर भन्छौँ हामी। भेरिएबल भयो, डेटा टाइप्स भयो। र यो जुन अरू अरू प्रोग्रामिङमा हेर्नुभयो भने जस्तै अब बी इक्वल्स टु 10 भनेर लेख्नु भने अरू प्रोग्रामिङले बुझ्दैन, त्यसलाई इन्टिजर हो भनेर चिनाउनुपर्छ। त्यही भएर पाइथन सजिलो भयो। अब यहाँ आएर यहाँनिर चाहिँ पाइथनले b equals to 10 point something लेखिएको छ नि, उसले अटोमेटिकली बुझ्ने भयो कि यो इन्टिजर डेटा टाइप्स हो कि यो फ्लोटिङ डेटा टाइप्स हो कि कुन डेटा टाइप्स हो त, उसले आफै बुझ्ने भयो, आफै उसभित्र बिल्ट इन छ सबै, स्ट्रिङ हो कि भनेर आफै बुझ्ने भयो उसले। अब लिस्टमा होइन, एकछिनमा अहिले लिस्ट सिधै गर्नु बुझिँदैन, अझै इनहेबिट कति यहाँ पनि छ, यहाँ के के छ हेरौँ है त। अब यहाँ पनि त्यही छ है, भेरिएबल्सको बारेमा रहेछ। र भेरिएबल्स चाहिँ अब केस सेन्सिटिभ हुन्छ, यो चाहिँ अब स्ट्यान्डर्ड प्र्याक्टिस हो। कुनै पनि भेरिएबल नेमिङ गर्नुभयो भने चाहिँ त्यसलाई बुझ्ने तरिका। अब मैले त बी गरेँ अहिले बुझाउनको लागि, तर त बीको मिनिङ के छ, त्यो भेरिएबलको केही मिनिङ भए चाहिँ त्यसको अर्थ भए स्ट्यान्डर्ड प्र्याक्टिस हो भन्छ हाम्रो। सो जहिले पनि भेरिएबल राख्दाखेरि एउटा स्ट्यान्डर्ड प्र्याक्टिसमा फलो गरेर त्यसको मिनिङ के दिन्छ त्यो राख्दा राम्रो हो। यसरी यहाँ हाइट वेट भन्ने छ नि, यसरी गरियो भने सजिलो। यो आउँछ बिस्तारै, अहिले एकैचोटि जम्प नगरिहालौँ। जस्तै अघि मैले अब त्यो दुईटा त्यो देखाएँ होला, यही कुरोलाई हेर्दा पनि भयो एकपल्ट। यहाँनिर चाहिँ के भयो, यहीँबाट एउटा बुझिहालौँ। यहाँनिर यो हाइट भनेको एउटा भेरिएबल भयो, यो कुन डेटा टाइप्स भयो त हाम्रो फ्लोटिङ डेटा टाइप्स भयो हाम्रो, फ्लोटिङ डेटा टाइप्स भयो हाम्रो। यो पनि फ्लोटिङ डेटा टाइप्स भयो। वेट यो के भयो त डिभाइड अपरेटर भयो, अघि हामीले हेरेको थियौँ। यो कुन अपरेटर हो त हाम्रो एक्सपोनेन्सियल अपरेटर भयो। Weight divide by height into into two गरिएको छ, मतलब हाइटको चाहिँ पावर टू भनेको छ। ठ्याक्क यो फर्मुलासँग मिलाएको छ नि, कता यो फर्मुलालाई यसरी लेखिएको छ र बिएमआई प्रिन्ट गरिएको छ। यो टाइप गर्नु त ल, दुई सबैले हात आफ्नै हातले टाइप गर्नु त एकपल्ट, हेबिट बनाउनु त। हाइट इक्वल्स टु भनेर लेख्नु, त्यस पछाडि वेट इक्वल्स टु भनेर लेख्नु, त्यस पछाडि यो फर्मुला लेखेर प्रिन्ट गर्नु त ल। हाइट इक्वल्स टु 5.6, त्यस पछाडि वेट अर्को भेरिएबल 60.5, त्यस पछाडि बिएमआई भनेको फर्मुला यो हो हाम्रो, ब्राकेटभित्र लेख्दैन भयो नलेख्दा नि हुन्छ, बुझिहाल्छ उसले। गर्दाखेरि यसरी आउँछ। अब यहाँनिर अगाडिपट्टि केही the BMI is भनेर लेख्न सकियो, यसरी the BMI is भनेर यसरी अलिकति हेर्दा पनि अलि राम्रो देखिनको लागि यसरी गरियो भने के आउँछ त, the BMI is भनेर यसरी प्रिन्ट हुन्छ। अब केही कुरो यसरी टेक्स्टभित्र लेख्नु छ भने प्रिन्टभित्र यो डबल कोटेसनभित्र लेख्नुपर्छ, अनि कमा दिएर भेरिएबलको नाम के हो त त्यो लेख्नुपर्छ। अनि गर्दै हुन्छ होइन, ट्राई गर्न त।
हजुर। के चाहिँ? हाइट इन्टु इन्टु राख्दै थिएँ। हजुर, पावर राखिदिएको थिएँ। यो बिएमआईको फर्मुला अनुसार वेट बाई हाइटको स्क्वायर छ अनि। भएन, अरूले पनि गर्दै हुन्छ होइन? यता हाम्रो एक्लै है या तपाईँहरूमा एक्लै पुगेछौँ त। के हो, धेरै जाने क्या के हो? तपाईँलाई त गर्नुभएको होला नि पहिले, यति सबै बेसिक्स त सक्नुभएको होला सबै। तपाईँले कहाँबाट पढ्नुभएको, आफै गर्नुभयो कि कहीँ एउटा कोर्स लिएर गर्नुभएको? प्रवेशजी? ए, आफै हो, ठिक छ। दुईजना मात्र भयो भने त के हो, अघि अघि यसो त मजै आएन नि। फेरि भोलि फेरि सिकाउनै पर्छ। अब भोलि आउने हुन्छ नि, यो रेकर्डिङ स्टप गरेर।